गाउँले जीवन, माटोको गन्ध। पहाडको काखमा बसेको एउटा सानो गाउँ थियो। नाम थियो ठुली खोला। बिहानको पहिलो किरणसँगै जब सुनौलो घाम डाँडाबाट झुल्किन्थ्यो, गाउँका प्रत्येक घरहरू माटोको गन्धसँगै जीवन्त हुन्थे। चराहरूको चिरबिर, गाईबस्तुको घाँस चपाउने आवाज अनि टाढाबाट सुनिने खोलाको मधुर धुन, यी सबै मिलेर त्यो गाउँको सङ्गीत बन्थ्यो। त्यही गाउँमा बस्दथिन् माया, एक साधारण तर असाधारण हृदय भएकी केटी। माया सानैदेखि दुःखमा हुर्किएकी थिइन्। उनका बुबा विदेशमा काम गर्न गएका थिए र धेरै वर्षदेखि फर्किएका थिएनन्। आमाले खेतबारी सम्हालेर, गाईबस्तु पालेर जसोतसो घर चलाइरहेकी थिइन्। "माया, छोरी, बिहानै उठेर गोठ सफा गर न," आमाको आवाजले उनी हरेक दिन बिउझन्थिन्। माया निन्द्रा मिच्दै उठ्थिन्, तर कहिले गुनासो गर्दिनथिन्। उनको अनुहारमा सधैँ एउटा सानो मुस्कान हुन्थ्यो, जुन उनी भित्रको पीडालाई ढाक्ने पर्दा जस्तै थियो। गाउँमा समय घडीले होइन, प्रकृतिले निर्धारण गर्थ्यो। बिहान घामसँगै उठ्ने, दिउँसो खेतमा काम गर्ने, साँझ चौतारीमा भेला हुने, राति ढिलोसम्म आकाश हेर्दै सपना बुन्ने। माया पनि यही चक्रमा बाँधिएकी थिइन्, तर उनको सपना अरू जस्तो साधारण थिएन। मायालाई पढ्न मन पर्थ्यो। गाउँको सानो विद्यालयमा उनी सधैँ पहिलो हुन्थिन्। शिक्षकहरू भन्थे, "यो केटी ठूलो भएर केही गर्छे।" तर गाउँमा सपना देख्नु सजिलो थियो, पूरा गर्नु कठिन। एक दिन उनी आफ्नी आमासँग बिस्तारै भनिन्, "आमा, म सहर गएर पढ्न चाहन्छु।" आमा केही क्षण मौन भइन्। आँखा भरिए, तर मुस्कान देखाउँदै भनिन्, "छोरी, इच्छा त राम्रो हो, तर हाम्रो अवस्था तिमीलाई थाहा छ।" त्यो दिन माया पहिलो पटक चुपचाप रोइन्। राति आकाशमा टल्किरहेका ताराहरूलाई हेर्दै उनी सोच्थिन्, के म पनि कहिल्यै त्यो टाढाको उज्यालो संसारमा पुग्न सक्छु? हावाले उनको कपाल हल्का चलाउँथ्यो, जस्तै कसैले सान्त्वना दिइरहेको हो। तर मनभित्र एउटा खालीपन थियो, बुबाको अभाव, गरिबीको बोझ र अधुरो सपना। अर्को दिन फेरि उस्तै।
गोठ सफा, घाँस काट्ने, पानी बोक्ने, खेतमा काम। साथीहरू खेल्दै गर्दा माया काममै व्यस्त हुन्थिन्। तर उनलाई गुनासो थिएन, किनकि उनलाई थाहा थियो, यही सङ्घर्षले उनलाई बलियो बनाइरहेको छ। एक दिन गाउँमा ठूलो पानी पर्यो, खोलो बढ्यो, बाटोहरू बिग्रिए। त्यसै दिन गाउँमा एउटा नयाँ मान्छे आयो, सहरबाट आएको शिक्षक। उनको नाम थियो अरुण। अरुणले गाउँको विद्यालयमा पढाउन थाले। पहिलो दिनमै उनले मायाको उत्तर सुने, स्पष्ट, आत्मविश्वासी। "तिमीले सहरमा पढ्नुपर्छ," उनले भने। मायाले पहिलो पटक कसैबाट आफ्नो सपनाको पुष्टि पाएकी थिइन्। त्यो रात माया फेरि ताराहरू हेर्दै थिइन्, तर आज फरक थियो। उनको आँखामा डरभन्दा बढी आशा थियो। विद्यालयमा अरुण सरले पढाउने तरिका फरक थियो। उनी केवल किताबको कुरा गर्दैनथिए, जीवनको कुरा गर्थे। "शिक्षा भनेको केवल अक्षर चिन्नु होइन, आफ्नो बाटो बनाउन सक्ने शक्ति हो।" उनको यो वाक्य मायाको मनमा गहिरो बस्यो। अब माया झन मेहनत गर्न थालिन्। राति ढिलोसम्म टुकीको मधुर उज्यालोमा किताब पढ्थिन्। साँझपख गाउँ अँध्यारोमा डुब्थ्यो। बिजुली कहिलेकाहीँ मात्रै आउँथ्यो। मायाको घरमा एउटा सानो टुकी थियो। त्यही टुकीको धमिलो उज्यालोमा उनी आफ्नो भविष्य लेख्दै थिइन्। आमा कहिलेकाहीँ भन्थिन्, "छोरी, धेरै नपढ, आँखालाई नराम्रो हुन्छ।" तर माया मुस्कुराउँदै भन्थिन्, "आमा, अहिले नपढेपछि पछि आँखा खोलेर पनि केही देखिन्न।" आमा चुप्प लाग्थिन्, किनकि उनलाई थाहा थियो, यो छोरीको सपना साधारण छैन। तर सपना केवल मेहनतले मात्र पूरा हुँदैन, त्यसका लागि साधन पनि चाहिन्छ। एक दिन अरुण सरले मायालाई सोधे, "तिमी +2 पछि के गर्ने सोच्दैछौ?" मायाले टाउको झुकाएर भनिन्, "पढ्न त मन छ सर, तर पैसाको अभाव छ।" त्यो सुनेर अरुण केही समय मौन भए। उनको आँखामा सोच र चिन्ता देखिन्थ्यो।
केही दिनपछि अरुण सर मायाको घर पुगे। आमासँग बसेर उनले भने, "दिदी, माया धेरै होनहार छे। म उसलाई छात्रवृत्तिको लागि सिफारिस गर्न सक्छु।" आमाको आँखामा आशा र डर दुवै थियो। "के त्यो सम्भव छ?" उनले सोधिन्। "प्रयास गरे सम्भव हुन्छ," अरुणले दृढ स्वरमा भने। केही हप्तापछि खबर आयो, माया जिल्लाको एक प्रतिष्ठित विद्यालयमा छात्रवृत्तिमा छनौट भइन्। त्यो दिन मायाको घरमा पहिलो पटक खुसीको आँसु बग्यो। आमाले मायालाई अङ्गालो हाल्दै भनिन्, "छोरी, तिमीले हाम्रो भाग्य बदल्नेछौ।" मायाको मन खुसीले भरिएको थियो, तर एक कुनामा डर पनि थियो। गाउँ छोडेर सहर जानु, के म सक्छु?
सहर जाने दिन आयो। गाउँका मान्छेहरू विदाई गर्न जम्मा भए। आमा आँसु रोक्न सकिरहेकी थिएनन्। "आफ्नो ख्याल राख्नु है," उनले बारम्बार भनिरहेकी थिइन्। माया पनि बलियो बन्न खोज्दै थिइन्, तर उनको मन चिरिएको थियो। गाउँ, साथीहरू, त्यो माटोको गन्ध सबै छोडेर जानु सजिलो थिएन। सहर पुग्दा माया छक्क परिन्। ठूला भवनहरू, गाडीहरूको भिड, उज्यालो बत्तीहरू, अपरिचित मान्छेहरू, सबै कुरा नयाँ थियो। पहिलो रात उनी होस्टेलको सानो कोठामा बसिन्, तर उनलाई गाउँको शान्ति सम्झना आयो। त्यो रात उनी चुपचाप रोइन्। सहरमा सबैजना आफ्नै दुनियाँमा व्यस्त थिए। गाउँ जस्तो आपसी माया र आत्मीयता थिएन। क्लासमा उनी राम्री थिइन्, तर साथी बनाउन समय लाग्यो। कहिलेकाहीँ उनी आफैसँग सोध्थिन्, के मैले सही निर्णय गरेँ? तर केही हप्तापछि माया फेरि उठिन्। उनले आफूलाई सम्झाइन्, म यहाँ हार्न आएको होइन। उनको मेहनत अझ बढ्यो। बिहान सबेरै उठ्ने, लाइब्रेरीमा समय बिताउने, अतिरिक्त कक्षा लिने। उनको लक्ष्य स्पष्ट थियो। एक दिन परीक्षा परिणाम आयो। माया फेरि पहिलो भइन्। शिक्षकहरूले प्रशंसा गरे, साथीहरूले पनि ध्यान दिन थाले। त्यो दिन धेरै दिनपछि माया दिल खोलेर मुस्कुराइन्।
सहरमा समय बिस्तारै अघि बढ्दै थियो, तर मायाको मनमा गाउँ अझै जिउँदै थियो। एक साँझ पढ्दै गर्दा उनको मोबाइल बज्यो। स्क्रिनमा आमा लेखिएको देखेर उनको अनुहार उज्यालियो। "हलो आमा।" तर आज आवाज फरक थियो। "छोरी, म अलि बिरामी भए।" त्यो एक वाक्यले मायाको मन हल्लाइदियो। माया तुरुन्तै घर जान चाहन्थिन्, तर परीक्षा नजिक थियो, पैसाको अभाव थियो, अनुमति पाउन गाह्रो थियो। उनी होस्टेलको कोठामा बस्दै रोइन्। म यस्तो छोरी के काम, जब आमाको साथ हुन सक्दिन? मायाले अरुण सरलाई फोन गरिन्। सबै कुरा सुनेपछि उनले शान्त स्वरमा भने, "चिन्ता नगर माया, म गाउँ गएर तिम्रो आमालाई हेर्छु।" त्यो शब्दले मायाको आधा पीडा कम भयो। केही दिनपछि खबर आयो, तिम्रो आमा अहिले ठिक छिन्। मायाले पहिलो पटक सहरमा आफू एक्लो छैन भन्ने महसुस गरिन्। मायाले आफूलाई अझ कडा बनाइन्। उनको दिनचर्या अझ व्यवस्थित भयो। बिहान 5 बजे उठ्ने, पढाइमा पूरा ध्यान दिने, अतिरिक्त अभ्यास गर्ने। परीक्षा आयो र नतिजा पनि। माया जिल्लाभरि उत्कृष्ट नतिजा ल्याउने विद्यार्थी बनिन्। उनको नतिजाले धेरैको ध्यान खिच्यो। एक संस्थाले उनलाई विदेशमा पढ्न छात्रवृत्ति दिने प्रस्ताव गर्यो। यो उनको जीवनको सबैभन्दा ठूलो अवसर थियो। तर माया दुविधामा परिन्। एकातिर ठूलो अवसर, उज्ज्वल भविष्य, सपना पूरा गर्ने मौका। अर्कोतिर गाउँ, आमा, आफ्नो माटो। राति उनी लामो समयसम्म सोचिरहिन्, के सफलता भनेको आफ्ना मानिसहरूबाट टाढा जानु हो? त्यो रात उनी फेरि आकाशतिर हेरिरहिन्, जसरी गाउँमा हेर्थिन्। तर आज प्रश्न ठूलो थियो। भोलिपल्ट उनले आमालाई फोन गरिन्। "आमा, मलाई विदेश जाने मौका आएको छ।" केही समय मौनता छायो। त्यसपछि आमाको आवाज आयो, "छोरी, तिमी जहाँ गए पनि हाम्रो माया तिमीसँगै हुन्छ।" मायाको आँखाबाट आँसु बग्न थाल्यो। त्यो दिन माया बुझिन्, साँचो साहस भनेको केवल अगाडि बढ्नु होइन, आफ्नो जरा नबिर्सनु पनि हो। मायाले निर्णय गरिन्, उनी विदेश जानेछिन्, तर आफ्नो गाउँका लागि फर्किने बाचासहित। सहरबाट अझ ठूलो संसारतिर उनको यात्रा सुरु भयो, तर उनको मनमा एउटै कुरा थियो, एक दिन म फर्किनेछु, मेरो गाउँ, मेरो माटो, मेरो आमाका लागि।
विमानको झ्यालबाट तल हेर्दा मायाले आफ्नो देशलाई सानो हुँदै गएको देखिन्। मनभित्र अजीब अनुभूति थियो। खुसी पनि, डर पनि, अनि एक किसिमको खालीपन पनि। के म साँच्चै यति टाढा आइपुगेँ? उनले आफैसँग सोधिन्। विदेशको जीवन बिल्कुल फरक थियो। ठूला ठूला विश्वविद्यालय, प्रविधिले भरिएको कक्षा, फरक भाषा, फरक संस्कृति, आत्मनिर्भर जीवन। पहिलो केही दिन माया निकै असहज भइन्। मान्छेहरू नम्र थिए, तर दूरी थियो। कसैसँग गाउँ जस्तो आत्मीयता थिएन। कहिलेकाहीँ उनलाई लाग्थ्यो, म यहाँको होइन। उनको बोल्ने शैली, पहिरन, बानी सबै फरक थियो। क्लासमा उनी बुद्धिमानी थिइन्, तर सामाजिक रूपमा उनी एक्लो महसुस गर्थिन्। एक दिन केही विद्यार्थीहरूले उनको उच्चारणमा हाँसे। त्यो सानो कुरा थियो, तर मायाको मनमा ठूलो चोट लाग्यो। त्यो रात उनी रोइन्, धेरै दिनपछि फेरि। तर माया हार मान्ने केटी थिएनन्। उनले आफ्नो कमजोरीलाई शक्ति बनाउने निर्णय गरिन्। भाषा सुधार्न अभ्यास गरिन्, प्रस्तुति दिने अभ्यास गरिन्, नयाँ साथी बनाउन प्रयास गरिन्। बिस्तारै उनको आत्मविश्वास फर्किन थाल्यो। एक दिन विश्वविद्यालयमा संस्कृति दिवस आयोजना भयो। सबै विद्यार्थीले आफ्नो देशको पहिचान प्रस्तुत गर्नुपर्ने थियो। माया अलमलमा परिन्, म के देखाउँ? तर अन्तत उनले निर्णय गरिन्, गाउँले जीवन, नेपाली संस्कृति र आफ्नो कथा सुनाउने। मञ्चमा उभिँदा उनको मुटु जोरले धड्किरहेको थियो, तर उनले बोल्न सुरु गरिन्। म नेपालको सानो गाउँबाट आएकी हुँ, जहाँ जीवन कठिन छ, तर माया साँचो हुन्छ। उनले आफ्नो कथा सुनाइन्। टुकीको उज्यालो, आमाको सङ्घर्ष, खेतबारीको जीवन, सपनाको यात्रा। सम्पूर्ण हल शान्त भयो। प्रस्तुति सकिँदा सबैले ताली बजाए। त्यो दिन मायाले केवल प्रस्तुति मात्र दिइनन्, उनले आफ्नो पहिचान स्वीकार गरिन्। एक प्राध्यापकले उनलाई भने, तिमी केवल विद्यार्थी होइन, प्रेरणा हो। त्यो वाक्यले मायाको मन भरियो। केही दिनपछि उनलाई गाउँबाट पत्र आयो। आमाले लेख्नु भएको थियो, छोरी, गाउँमा तिम्रो कुरा सबैले गर्छन्। तिमीले हाम्रो नाम उज्यालो बनायौ। पत्रको अन्त्यमा लेखिएको थियो, हामी तिमीलाई धेरै सम्झन्छौँ। मायाको आँखा रसाए। अब मायाको सोच स्पष्ट हुँदै गयो।
म केवल आफ्नो लागि सफल हुनु छैन, म आफ्नो गाउँको लागि केही गर्न चाहन्छु। उनले योजना बनाउन थालिन्। गाउँमा राम्रो विद्यालय खोल्ने, बालबालिकालाई अवसर दिने, आमा जस्तै महिलाहरूलाई सहयोग गर्ने। अब उनको पढाइ केवल अङ्कका लागि थिएन, उद्देश्यका लागि थियो। उनको प्रत्येक कदममा अब एउटा सपना जोडिएको थियो, मेरो गाउँ बदल्ने सपना। समय बिस्तारै बित्दै गयो। मायाले आफ्नो पढाइ उत्कृष्ट रूपमा पूरा गरिन्। उनी अब केवल एउटा साधारण गाउँकी केटी थिइनन्, उनी एउटा उदाहरण बनिसकेकी थिइन्। दीक्षान्त समारोहको दिन जब उनले आफ्नो प्रमाणपत्र हातमा लिइन्, उनको आँखामा एउटै दृश्य थियो, आमा, गाउँ अनि त्यो माटोको गन्ध। उनलाई विदेशमै राम्रो जागिरको प्रस्ताव आयो, राम्रो तलब, आरामदायी जीवन, उज्यालो भविष्य। तर त्यो सबै भएर पनि उनको मन खाली थियो। के यही नै मेरो अन्तिम लक्ष्य हो? उनले आफैलाई सोधिन्। अन्तत मायाले निर्णय गरिन् कि म फर्किन्छु। सबैले रोके, यहाँ तिम्रो भविष्य छ, गाउँमा गएर के गर्छौ? तर मायाको उत्तर सरल थियो, मेरो भविष्य त्यहीँ छ जहाँ मेरो माटो छ।
वर्षौंपछि माया फेरि नेपाल फर्किन्। गाउँतिर जाने बाटोमा उनी हरेक दृश्यलाई ध्यानले हेरिरहेकी थिइन्। हरिया डाँडाहरू, खोलाको आवाज, माटोको गन्ध। उनको मन खुसीले भरिएको थियो। गाउँ पुग्ने बित्तिकै आमा ढोकामा उभिएकी थिइन्, जस्तै उनी सधैँ कुर्थिन्। मायालाई देख्ने बित्तिकै छोरी, त्यो एक शब्दसँगै दुवै एकअर्कालाई अगालो हालेर रोए। त्यो आँसु दुःखको थिएन, त्यो खुसी, माया र गर्वको थियो। मायाले आफ्नो योजना सुरु गरिन्। गाउँमा नयाँ विद्यालय स्थापना, गरिब बालबालिकालाई निशुल्क शिक्षा, महिलाहरूलाई सीप तालिम, आधुनिक खेती प्रणाली। गाउँ बिस्तारै बदलिन थाल्यो। पहिले जसले सपना देख्न डराउँथे, अब उनीहरूले पनि सपना देख्न थाले। बालबालिकाले भन्न थाले, हामी पनि माया दिदी जस्तै बन्नेछौँ। गाउँमा आशा पलाउन थाल्यो। एक दिन साँझपख माया फेरि चौतारीमा बसिन्, जहाँ उनी सानैमा बस्ने गर्थिन्। आकाशमा ताराहरू उस्तै थिए, तर आज उनको मन फरक थियो। अब उनी सोधिरहेकी थिएनन्, के म सक्छु? उनी मुस्कुराउँदै भनिरहेकी थिइन्, मैले सके। मायाको कथा केवल एक व्यक्तिको कथा होइन, यो प्रत्येक सपना देख्ने गाउँले बच्चाको कथा हो। यो सङ्घर्ष, माया र आत्मविश्वासको कथा हो। यो आफ्नो जरा नबिर्सने साँचो सफलताको कथा हो। माटोको गन्ध कहिल्यै हराउँदैन। जहाँसुकै पुगे पनि त्यो गन्धले हामीलाई आफ्नो ठाउँ सम्झाउँछ। माया जस्तै हामी सबैले कहिल्यै नबिर्सनु पर्ने कुरा, सफलता त्यहीँ पूर्ण हुन्छ जहाँ हाम्रो मन बस्छ। समाप्त।